साथीहरू, आजको यो डरलाग्दो कथा विकट गाउँ धनखोलाको हो। यो धनखोला गाउँ अहिले मकैबारीले गर्दा हरियाली देखिन्छ र यो मकैबारीमा एउटा यस्तो झार छ जुन झारको नाम हो सिरियानी झार। र साथीहरू, आजको यो मकैबारी मात्रै नभएर एउटा मकैबारीभित्र एउटा यस्तो काँक्रो छ जुन कि बाह्रै मास हरियो रहन्छ र यो मकैबारीभित्र रहेको काँक्रो सधैँ हरियो रहनुको कारण गाउँलेहरूको अनुसार यो काँक्रोभित्र भूत प्रेतको आत्मा रहेको मानिन्छ। र यो काँक्रोलाई देखेर यदि कसैले ओहो कति ठुलो हरियो काँक्रो कर्याम कर्याम खान मन लाग्यो भनेर यदि कसैले तीनचोटि यो कर्याम कर्याम भन्ने शब्द तीनचोटि प्रयोग गर्यो भने उसलाई यो काँक्रोमा रहेको भूत प्रेतको आत्माले पिर्छ र उसको मृत्यु त हुन्छ नै। र साथमा गएका साथीहरू यदि त्यो काँक्रोदेखि टाढा रहेनन् भने ती साथीहरूलाई पनि यो काँक्रोको भित्र रहेको भूत प्रेतको आत्माले लैजान्छ। आजको यो डरलाग्दो कथा पनि यही भूत प्रेत रहेको हरियो ठुलो काँक्रोसँग सम्बन्धित रहेको छ। आदरणीय दर्शक श्रोताबिन, यो कथा काल्पनिक कथा हो। यो कथा कसैको जीवनीसँग मेल खाएमा कृपया त्यो संयोग मात्र मानिनेछ। विकट गाउँ धनखोला, जुन धनखोला गाउँमा रहेका थुप्रै मकैबारीहरूमध्ये एउटा मकैबारीलाई सापित भन्ने गरिन्थ्यो र त्यो सापित मकैबारीमा रातिमा कोही पनि जाँदैनथे। गाउँको बुढापाकाहरूको भनाइअनुसार त्यो मकैबारीभित्र रहेको सिरियानी झारभित्र एउटा हरियो ठुलो काँक्रो रहेको छ। त्यो काँक्रोभित्र भूत प्रेतको आत्मा रहेको छ, जुन कि त्यो काँक्रो जसले टिप्न खोज्छ त्यो टिप्न खोज्ने मानिस लगायत साथमा गएका मानिसहरूलाई पनि त्यो आत्माले पिर्छ भन्ने भनाइरहेको छ। एक दिनको कुरा हो, सहरबाट रमाइलो गर्नको लागि रमेश, अर्जुन, दिपा र कविता त्यो धनखोला गाउँमा आउँछन् र तिनीहरू धनखोला गाउँमा दिनभरि घुम्छन् र त्यो दिनभरि घुम्ने क्रममा तिनीहरूले त्यो सापित मकैबारीको बारेमा पनि सुनेका हुन्छन् र त्यसैले त्यो रात तिनीहरूले एउटा साहसिक खेल खेल्ने सोच बनाउँछन्, जुन कि त्यो हरियो काँक्रोलाई टिप्ने भन्ने बारेमा रहेको थियो। र तिनीहरूले जब त्यो साहसिक खेल खेल्ने एक आपसमा सल्लाह गर्छन् र त्यसै बिचमा अर्जुनले मजाक गर्दै भन्छ, ए हिम्मत छ त्यो मकैबारीमा गएर ओहो कति राम्रो हरियो काँक्रो कर्याम कर्याम खान मन लाग्यो भनेर तीनचोटि भन्ने कसैको हिम्मत छ? र यसरी अर्जुनले मजाक गरेर भन्न साथ सबै गलल्ल हाँस्छन्, तर तीमध्ये दिपा चाहिँ अलिक गम्भीर भएर चिन्तित हुँदै भन्छन्, यो गाउँको बुढी आमाले भन्नुभएको यो शब्द तीनचोटि त्यो बारीमा गएर भन्नुहुन्न गरे, यो कर्याम कर्याम खान मन लाग्यो भनेर तीनचोटि त्यो बारीमा गएर भन्यो भने त्यो काँक्रोभित्र रहेको आत्मा बाहिर निस्केर त्यो बारीमा जाने सबैलाई आत्माले पिर्छ गरे। तर दिपाको कुरा कसैले पनि वास्ता नगरी सबैले यो साहसिक खेल खेल्ने अथवा त्यो सापित मकैबारीमा जाने योजना बनाउँछन् र जाने निष्कर्षमा पुग्छन्। त्यसपछि तिनीहरू चारैजना मिलेर सबैले लाइट बाल्दै त्यो हरियो काँक्रो भएको सापित मकैबारीमा जान्छन् र अगाडि रमेश थियो, त्यसैले रमेशले टर्च बालेर त्यो काँक्रोलाई हेर्छ र उसले त्यो ठुलो हरियो काँक्रो देख्छ र त्यसपछि रमेशले भन्छ, ओहो कति ठुलो हरियो काँक्रो। त्यसपछि रमेशको पछाडि अर्जुन रहेको हुन्छ र अर्जुनले पनि देख्छ र भन्छ, ए अब म बोल्छु है त भनेर भन्छ। त्यसपछि अर्जुनले त्यो शब्द दोहोऱ्याउँछ, ठुलो हरियो काँक्रो कर्याम कर्याम खान मन लाग्यो भन्दै, यसरी ठुलो हरियो काँक्रो कर्याम कर्याम खान मन लाग्यो भन्दै तीनचोटि यही शब्द दोहोऱ्याउँछ। अर्जुनले यो शब्द तीनचोटि दोहोऱ्याउन साथ एउटा गुर्राहाट गहिरो आवाज आउँछ।
It wasn't your fault. It wasn't my fault. Can you hear me?
त्यसपछि यो गहिरो गुर्राहाट ठुलो आवाज सुनेर तिनीहरू चारैजना डराउँछन्। कविता डराउँदै भन्छ, अर्जुन छोड त्यो काँक्रो, त्यो काँक्रो नभइकन त्यो त नसा नसा जस्तो देखिन्छ। कविताले यसरी डराउँदै भन्दा पनि अर्जुनले त्यो काँक्रो तान्न छोड्दैन र तर अर्जुनले तान्दा तान्दै त्यो काँक्रोबाट रगत चुइन्छ र त्यो रगत जमिनमा पर्न साथ जमिन फाट्छ र त्यसपछि फाटेको जमिनबाट एउटा कालो पहिरनमा केटी निस्किन्छन्, जुन कि आँखा पनि थिएन, मुखमा केवल दाँत मात्रै थियो, एकदम डरलाग्दो केटी। केटीको आवाज आउँछ, त्यो पनि भूतको स्वरमा।
मकैबारी मेरो चिहान थियो, काँक्रो तिम्रो तन्त्र। तिमीहरूले बोलेको शब्द मलाई फर्काउने मन्त्र हो।
It wasn't your fault. It wasn't my fault. Can you hear me? Hello, can you hear me? It wasn't.
ती धानखोला गाउँमा घुम्न आउने चारजनालाई के थाहा त्यो आत्मा सिरानी रहेछ भनेर। गाउँलेहरू भन्थे त्यो एक तान्त्रिक थिए जसले आत्मा कैद गरेर काँक्रोमा थन्क्याउन तन्त्र सिकेकी थिए। तर गाउँलेहरूले फालिदिएपछि त्यो आत्मा यसरी बारीमै बाँधिएको रहेछ। त्यसपछि त त्यो आवाज सुनेर सबै चारैजना डराउँछन् र त्यसपछि चिच्याएको स्वर आउँछ। त्यसै बिचमा दिपा चिच्याएको आवाज आउँछ, किनकि मकैको पातले दिपालाई तानिसकेको हुन्छ। कविता त्यहाँबाट भाग्छिन्, तर उनको गहना भुइँमा खसेको हुन्छ र उनी पनि गायब भइन्। यसरी एक एक गरेर शापित मकैबारीभित्र रहेको काँक्रोको भूत प्रेतको आत्माले रमेश बाहेक सबैलाई लैजान्छ। चारजनाहरूमध्ये रमेश त्यो रात जसोतसो गरेर गाउँमा फर्कन्छ र भोलिपल्ट धानखोला गाउँबाट आफ्नो सहर जान्छ र सहर गएको पनि 7 वर्ष बितिसक्यो। रमेशको मनबाट आवाज निस्किरहेको हुन्छ, आज 7 वर्ष भइसक्यो, ती साथीहरू कहिल्यै फिर्ता आएनन्। आजकाल रमेश सहरमा बसे पनि ऊ निदाउँदाखेरि हरेक रात त्यही मन्त्र उसको कानमा गुन्जिरहन्छ।
It wasn't your fault. It wasn't my fault.
तिमीहरूले पनि बोल्यौ, शब्दहरू दोहोऱ्यायौ, तिमी तयार छौ? किनभने त्यो काँक्रो अझै पनि ठुलो र हरियो रहेको छ र त्यो काँक्रोले तिमीहरूलाई पर्खिरहेको छ।